येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह तथा ख्रिस्टियन न्यानो अभिवादन। आज म तपाईहरूलाई एउटा सानो कथा सुनाउन चाहन्छु जुन हाम्रो जीवनसँग धेरै जोडिएको छ। भजन सङ्ग्रह 27:4 पदले भन्दछ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। एकजना साधारण युवती जसको नाम सरिता सधैँ भागदौड र व्यस्त जीवनमा व्यस्त थिइन्। काम, परिवार र दैनिक जीवनले उनको मन थाकेको थियो। उनले धेरै कुरा खोजिन्, सफलता खोजिन्, धन, मान, सम्मान, प्रतिष्ठा, तर मनभित्रको खालीपनले उनलाई कहिल्यै छोडेन। एक दिन सरिता मण्डली गइन्, भजन सङ्ग्रह 27:4 पदलाई अध्ययन गरिन्। यो वचनले उनको मनमा गहिरो प्रभाव ल्यायो। उनले महसुस गरिन्, जीवनको सबैभन्दा ठूलो आवश्यकता परमेश्वरको उपस्थितिमा बस्नु हो। त्यस दिनदेखि सरिता बिहान बेलुकी मण्डली जान थालिन्। प्रार्थना गर्दा उनको मन शान्त भयो, जीवनमा आशा र खुसी फर्कियो। उनले बुझिन्, धन, प्रतिष्ठा, मान, सम्मान, सफलताभन्दा ठूलो कुरा भनेको परमेश्वरसँगको सम्बन्ध नजिक रहनु हो। हरेक दिन उनले परमेश्वरको सुन्दरता अनुभव गर्न थालिन्। यो कथाले सरिताको जीवन मार्फत हामीलाई सम्झाउँछ, सिकाउँछ, जीवनको सबैभन्दा ठुलो चाहना भनेको परमेश्वरको उपस्थितिमा बस्नु र उहाँको सुन्दरता अनुभव गर्नु हो। हामी सबैले सफलता, धन, मान खोज्छौँ, तर साँचो शान्ति र आनन्द चाहिँ परमेश्वरसँग नजिक रहँदा मात्र प्राप्त हुन्छ। यो म्यासेजले तपाईलाई पनि दैनिक जीवनमा उहाँको उपस्थितिमा बस्न प्रेरणा देओस् भन्ने प्रार्थना छ। आमेन। जय मसीह।